नमस्ते साथीहरू, आज चाहिँ बालेन सरले भेट्नुभएको खरे खोलाको चाहिँ आज म फेरि साथीहरूलाई यो बर्खायाममा के कति काम भयो, के भयो, कस्तो छ भन्ने कुराहरू चाहिँ देखाउनु गइरहेको छु साथीहरू। यहाँ चाहिँ अब डोजर बसिरहेको छ। यस्तो छ यो अवस्था चाहिँ। यहाँ चाहिँ काम चाहिँ अब यसरी भइसकेको छ। खरे खोला चाहिँ यत्रो पानी कुदिरहेको छ है। यस्तो छ यो अवस्था साथीहरू। यो चाहिँ म तपाईँहरूलाई शिरदेखि पिरसम्म नै देखाउँछु है, कति के काम भयो भन्ने कुराहरू सबै तपाईँहरूलाई अपलोड गर्दै देखाउँदै म गइरहेको छु। यो चाहिँ बर्खामा चाहिँ यहाँनिर अब बाटो बनिसकेछ। यो पनि खोलाको पुरा बनाउने काम चाहिँ अब जारी छ है। यहाँ चाहिँ मजाले अब यो पुल जस्तोमा चाहिँ कुकुर सुतिरहेको रहेछ। ल हेर्नु साथीहरू है, यहाँ काम चाहिँ सुचारू रूपले भइरहेछ। यो चाहिँ 2 वर्ष अगाडि बालेन सरले यो खोला चाहिँ पुरिएको थियो। यो चाहिँ बाहिर उहाँले चाहिँ निकाल्नु भएको। यो बालेन सरले यो खोला निकालेदेखि चाहिँ यहाँ बाढी पहिरो डुबाउ हुनु छोडेको छ भन्ने खबरहरू पनि छ साथीहरू। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ बनिँदैछ। यो चाहिँ अवस्था यस्तो छ। अझै 1-2 वर्ष लाग्ला जस्तो छ। ल हेर्नु है साथीहरू, यहाँ चाहिँ यस्तो पापहरू ल्याएर राखिएको छ। यस्तो छ अवस्था। यहाँ गाह्रो लाएर चाहिँ यहाँ गाह्रो लगाइएछ पुरै मजाले। यहाँ पुल बनाइसकिएछ। यस्तो छ है साथीहरू अवस्था। साथीहरूलाई मैले चाहिँ बारम्बार अपडेट दिइरहेको छु। यो चाहिँ अहिले अवस्था चाहिँ अब यहाँ गाह्रो लाएर सबै रेडी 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 हुँदै छ। ल साथीहरू हेर्नु होला, यहाँ अब माथि के कति बनिएको छ सबै देखाउँदैछ। यहाँ बाटो साइडबाट बाटो निकालिएछ होइन। यहाँ चाहिँ यस्तो छ, बर्खाले अलिकति भत्काए जस्तो छ यहाँ चाहिँ है। गाह्रो लगाएको नि यस्तो छ। कहाँसम्म कति बन्यो भन्ने कुरा चाहिँ साथीहरूलाई म देखाउँदै अन्तिमसम्म नै, सुरुदेखि अन्तिमसम्म नै देखाउँदैछु साथीहरू। बर्खाले के कति हानि नोक्सान गर्यो। यहाँ यस्तै लडेछ होइन। यहाँ पनि बर्खामा अलिक क्षति भएछ। अनि यहाँ यस्तो छ है साथीहरू अवस्था। यहाँ चाहिँ फलामको पुल, यस्तो खालको पुल राखिएको रहेछ। यस्तो छ है साथीहरू।
पुलहरू घरमा जानलाई फलामको पुलहरू राखिया रहेछ चकचकी। यहाँ अलिकति भत्कियो छ जस्तो छ। म सबै देखाउँछु है साथीहरूलाई, माथिसम्म नै के कति कामहरू भएछ भन्ने कुराहरू चाहिँ। अब सबै यो गाह्रो लागेछन्, ढुङ्गाको गाह्रोहरू। बर्खामा अलिकति भत्काएछ है। यहाँको अवस्था यस्तो छ, अलिकति यहाँ भत्का जस्तो छ। यस्तो पुल छ साथीहरू, धराप धराप कन्डिसनमा रहेछ यो पुल चाहिँ। यो सबै गाह्रो लागिएछ मजाले। यस्तो छ साथीहरू अवस्था। यहाँ यस्तो छ, बर्खाले होला अलिक। आज चाहिँ भदौ 3 गते, साथीहरूलाई भदौ 3 गते चाहिँ म खिचेर देखाउन गइरहेको छु। यस्तो छ पुरा बाढी रोक्नलाई चाहिँ पुरा यस्तो अवस्था, यस्तो अवस्था छ साथीहरू। आज भदौ 3 गते साथीहरूलाई खिचेर सबै म देखाउन गइरहेको छु। माथि अन्तिमसम्म नै म सबै खिचेर देखाउँछु साथीहरूलाई। अझै समय लाग्छ ल, एक वर्ष जति बनाउनुलाई। अब यो यस्तो लगाइएको छ, यस्तो छ यो अवस्था। पुलै पुल बनाइएको छ।
हामी दुईजना मात्र।
ल साथीहरू, यहीँसम्म हो। यो अवस्था चाहिँ यस्तो छ। यहाँदेखि यहाँ यो अन्तिमै साथीहरू अवस्था यस्तो छ भन्दै साथीहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल है साथीहरू, जय नेपाल।